तपाईले रोमियो जुलिएट नाम त सुन्नुभएकै होला, तर के तपाईलाई थाहा छ रोमियो जुलिएट ल भनेको के हो? आउनुस् आज हामी कुरा गर्नेछौँ रोमियो जुलिएट ल भनेको के हो र यसको नेपालमा किन आवश्यकता छ भनेर। रोमियो जुलिएट ल भनेको यस्तो कानुन हो जसले कपल्सहरू यानि कि टिनेजर्सलाई statutory rape laws, sex crime charges अथवा कन्भिक्सनबाट प्रोटेक्ट गर्छ। र अब सुरु गर्नुभन्दा अगाडि जानौँ स्ट्याटुटरी रेप भनेको के हो भनेर। स्ट्याटुटरी रेप भनेको यस्तो व्यवस्था हो जहाँ कानुनले सर्टेन एजलाई लिगल एज अफ कन्सेन्ट भनेर व्यवस्था गरेको हुन्छ र सो कन्सेन्ट एजभन्दा मुनिका व्यक्तिसँग कसैले कन्सेन्ट लिएरै भए पनि सेक्सुअल इन्टरकोर्स राख्छ भने त्यसलाई क्राइम यानि कि रेप मानिन्छ। जस्तो कि नेपालको सन्दर्भमा 18 वर्ष, 18 वर्षभन्दा मुनिका बालिकासँग कसैले कन्सेन्ट लिएरै भए पनि शारीरिक सम्बन्ध राख्छ भने त्यसलाई बलात्कार मानिन्छ। जस्तो कि मानौँ 16 वर्षको केटी र 18 वर्षको केटाबीच लभ अफेयर चलिरहेको छ र as a result of their romantic relationship उनीहरूबीच सेक्सुअल इन्टरकोर्स भयो र कन्सेन्टमै भयो। तर नेपालको कानुन अनुसार 16 वर्षको केटी भएकोले कन्सेन्ट नै भए पनि त्यो केटाले उक्त केटीलाई बलात्कार गरेको ठहरिन्छ र कानुन बमोजिम 10 देखि 12 वर्षसम्म सजाय हुन सक्छ। तर यस्तो अवस्थामा रोमियो एन्ड जुलिएट ल हुन्थ्यो भने उक्त केटालाई स्ट्याटुटरी रेप लज भाइलेसन अथवा सेक्स क्राइम अफेन्सबाट प्रोसिक्युसनबाट त्यो लले प्रोटेक्ट गर्थ्यो। जस्तो कि हामीले युएसको टेक्सास रोमियो एन्ड जुलिएट ल हेऱ्यौँ भने त्यहाँ 17 वर्षलाई लिगल एज अफ कन्सेन्ट भनेर तोकेको छ, यानि कि 17 वर्षपछि जोसुकैले लिगल कन्सेन्ट दिएर सम्बन्ध राख्न सक्छन्। र 17 वर्षभन्दा कम 14 वर्ष पुगेको व्यक्तिले पनि यदि 15, 16 अथवा 17 वर्षसम्मको केटासँग कन्सेन्सुअल रूपमा शारीरिक सम्बन्ध राख्छ भने त्यसलाई स्ट्याचुटरी रेप अन्तर्गत पर्दैन भन्ने व्यवस्था टेक्सासको रोमियो एन्ड जुलिएट लले गरेको छ। त्यहाँ बेसिक आधारभूत रूपमा 3वटा कन्डिसन राखेको छ। कम्तीमा पनि भिक्टिम यानि कि केटीको उमेर 14 वर्ष पुगेको हुनुपर्ने, दुवैजनाले कन्सेन्टमा सम्बन्ध राखेको हुनुपर्ने र अन्तिम अर्को कन्डिसन भनेको चाहिँ कम्तीमा पनि अफेन्डर र भिक्टिम बीच 3 वर्षको ग्याप हुनुपर्ने, यानि कि 14 वर्षको केटी र 16 वा 17 वर्षको केटी बीच सम्बन्ध भयो भने त्यसलाई रोमियो एन्ड जुलिएट ल अन्तर्गत पर्दछ र त्यसले सेक्स क्राइम अफेन्डर अथवा सेक्स अफेन्डर रजिस्ट्रेसनबाट र त्यो प्रोसिक्युसनबाट प्रोटेक्ट गर्छ यदि 3 वर्षको ग्याप छ भने। तर यदि 14 वर्षको केटी छ र 18 वर्षको केटाबीच सम्बन्ध भएको छ भने चाहिँ त्यसलाई चाहिँ स्ट्याटुटरी रेप ल अन्तर्गत नै राख्दछ। र यो रोमियो एन्ड जुलिएट ललाई हाम्रो छिमेकी देश भारतको अदालतले पनि आत्मसात गरेको पाइन्छ। मद्रास हाइकोर्टको एउटा विजयलक्ष्मीको केसमा पोक्सो एक्ट सेक्सन 2D मा चिल्ड्रेनको परिभाषामा 18 वर्ष पुगेको भने तापनि कुनै 16 वर्ष पुगेको केटीले लभ अफेयरमा कन्सेन्टमै सेक्सुअल एक्टिभिटिजमा इन्भल्भ हुन्छ भने त्यस्तो व्यक्तिलाई सेक्स अफेन्डर भनिहाल्न चाहिँ मिल्दैन र रिगरस पनिसमेन्ट दिन मिल्दैन भन्ने टाइपको फैसला गरेको छ। कुनै पनि भिक्टिम 16 वर्षको छ भने कम्तीमा पनि अफेन्डर र भिक्टिम बीच 5 वर्षको ग्याप हुनुपर्छ र सोभन्दा बढी ग्याप भयो भने अफेन्डरले माइनरको विभिन्न डर, त्रास, धम्की देखाएर अनुचित फाइदा उठाउन सक्छ। त्यसैले कम्तीमा पनि रोमियो एन्ड जुलिएटको केसमा जस्तो टेक्सासमा 3 वर्षको ग्याप भयो जस्तै भारतमा कम्तीमा पनि 5 वर्षको हुनुपर्छ भन्ने किसिमको फैसला गरेको छ। र नेपालमा अहिले मुख्य समस्या के छ भन्दाखेरिमा कुनै पनि 15-16 वर्ष अथवा 18 वर्षको केटी र केटाबीच लभ अफेयर हुन्छ, रिलेसनसिपमा हुन्छ र उनीहरूको परिवारलाई चित्त बुझ्दैन। त्यसपछि उनीहरूलाई छुटाउनको लागि परिवारले चाहिँ रेप केस भनेर दर्ता गरिदिन्छन् र त्यसपछि सो लभ अफेयरमा भएकै कारण र उनीहरूको रोमान्टिक रिलेसनसिपको रिजल्टले सेक्सुअल एक्टिभिटिजमा इन्भल्भ भएकै कारण दुवैजनाले कन्सेन्टमै भएको पनि स्ट्याटुटरी रेप ल अन्तर्गत एउटा व्यक्तिले एकदमै रिगरस पनिसमेन्ट पाउनुपर्ने अवस्था छ। तर यदि नेपालमा रोमियो एन्ड जुलिएट ल भयो भने लभ अफेयरमा भएको अथवा कपल्सहरूको इन्टिमेट रिलेसनलाई रिगरस पनिसमेन्ट नदिएर सोही अनुसार रोमियो एन्ड जुलिएट लले त्यसलाई व्यवस्थापन गर्न सकिन्थ्यो। र नेपालको कानुन अनुसार दफा 219 को दुरुपयोग गरी आफ्नो स्वार्थपूर्तिको लागि कसैलाई जेल हाल्ने नहाल्ने परिपाटीको अन्त्य भई वास्तविक पीडितलाई पहिचान गरी उसलाई न्याय दिलाउन सहज हुन्थ्यो।